नमस्कार साथीहरू, myself Mister Anil from All in One Mister Anil च्यानलबाट र आज मैले म्याकोङ्की अगारको भिडियो लिएर आएको छु। योभन्दा अघि हामीले क्लेड अगारको भिडियो ल्याएको थिएँ र यो म्याकोङ्की अगारको भिडियो छ। र सर्वप्रथम हामी माइक्रोबायोलोजीमा one of the mostly use media चाहिँ एउटा कल्चर मिडिया भन्छौँ भने म्याकोङ्की अगार छ। र म्याकोङ्की अगारमा तपाईँको ट्रिकले याद गर्न सक्नुहुन्छ यसको कम्पोजिसनहरू। प्लान्टबाट PLANT, पीबाट पेप्टोन, एलबाट ल्याक्टोज, एबाट अगार, एनबाट न्युट्रल रेड र टीबाट टाउरोकोलेट। अब हामी म्याकोङ्की अगारलाई हामी selective as well as differential media पनि भन्छौँ। सिलेक्टिभ किन? Because it only select gram negative bacteria, select and inhibits gram positive bacteria. अब हामीलाई सर्वप्रथम दिमाग लाउनुपर्छ कि यो इन्हिबिट किन गर्यो ग्राम पोजिटिभलाई। त्यसको एन्सर हुन्छ तपाईँले due to crystal violet and bile salt. Bile salt, due to crystal violet and bile साल्टको कारणले यो ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गर्न र ग्राम नेगेटिभ ब्याक्टेरियालाई स्टिमुलेट गर्न, मतलब सिलेक्ट गर्न, त्यसलाई ग्रो मात्र हुन दिन, यो दुवै नै भूमिका खेलेको हुन्छ। That is crystal violet and bile salt. बुझ्नुभयो? यसले सिलेक्टिभको कुरा गर्यो। अब म यतातिरको छेउमा लेख्छु यो सिलेक्टिभको कुरा, यतातिर किन सिलेक्टिभ मिडिया छ त्यसको रिजन छ सिलेक्टिभ मिडिया। यतातिर हामी डिफरेन्सियलको कुरा गर्छौँ, डिफरेन्सियल। अब डिफरेन्सियल किन? त्यसले ल्याक्टोज फर्मेन्टर र नन ल्याक्टोज फर्मेन्टरलाई छुट्याउँछ कि, that is lactose fermenter and non lactose fermenter. अब ल्याक्टोज फर्मेन्टरले कस्तो कोलोनी दिन्छ, नन ल्याक्टोजले कस्तो कोलोनी दिन्छ, यो तपाईँले राम्ररी ल्याबमा गएर हेर्न सक्नुहुन्छ, नत्र भ्यायो भने मैले फोटो पनि राखिदिन्छु भिडियोमा। र नन ल्याक्टोज फर्मेन्टरको कोलोनी चाहिँ पेल कलर कोलोनी हुन्छ कि, पेल फिका टाइपको हुन्छ, पेल। र ल्याक्टोज फर्मेन्टरमा कस्तो हुन्छ? पिङ्क, PINK pink. अब मानौ कि तपाईँले धेरै कुरा पत्ता लगाउन सकिन्छ कि यो मिडियाबाट नै। अब मानौ कुनै ब्याक्टेरिया ल्याक्टोज फर्मेन्टर छ भने, अब फर्मेन्ट गरेछ भने त्यहाँनिर त हामी बुझिहाल्छौँ कि that is gram negative bacteria, किनभने ग्राम पोजिटिभलाई इन्हिबिट गर्छ यसले। अब यहाँनिर पिङ्क आयो, सपोज हामी उदाहरणको लागि इकोलाई याद गर्न सक्छौँ, इकोलाई, क्लेब्सिएला याद गर्न सक्छौँ, E. coli, Klebsiella. Non lactose फर्मेन्टरमा हामी one of the very important example that is Pseudomonas, PSEUDO Pseudomonas, अर्को एसिनेटोब्याक्टर, यो नन ल्याक्टोज फर्मेन्टर, यो दुवैले पेल कलर कोलोनी दिन्छ भने यसले पिङ्क कलर कोलोनी दिन्छ। अब यति कुरा बुझिसकेपछि तपाईँहरूले ल्याबमा मजाले एकदम म्याकोङ्की अगारको डिफ्रेन्सिएसन र अर्ग्यानिजमलाई पनि पत्ता लगाउन सक्नुहुन्छ कि ग्राम नेगेटिभ ग्रो यसमा मात्र हुन्छ भने यो सबै के छ? ग्राम नेगेटिभ ब्याक्टेरिया सबै। यो ल्याक्टोज फर्मेन्टर र नन ल्याक्टोज फर्मेन्टरको बारेमा कुरा गऱ्यौँ होइन, तर लास्टमा एउटा लेट ल्याक्टोज फर्मेन्टर पनि हुन्छ, that is Shigella sonnei. Shigella sonnei जुन कि एक टाइपको सिगेला हो, ब्याक्टेरिया नै हो, that is gram negative bacteria that lies in the family of Enterobacteriaceae. र त्यसले लेट ल्याक्टोज फर्मेन्टर गर्छ के, अर्थात् 48 देखि 72 घन्टामा या त्योभन्दा पनि बढी टाइम नै लाग्न सक्छ के ल्याक्टोज फर्मेन्ट गर्नमा, and that is Shigella sonnei. Gram पोजिटिभलाई यदि ग्रो गराउनु पर्यो भने हामीले यो कम्पोनेन्टहरूको रिड्युस गर्नुपर्छ, तब नै ग्रो हुन सक्छ। र यति दुई शब्द भन्दै म आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु साथीहरू। म आशा गर्दछु हजुरहरूलाई यो भिडियो अलि न अलि पक्कै पनि ल्याबोरेटरीको दुनियाँमा या डायग्नोसिसको दुनियाँमा मद्दत गर्नेछ भन्ने आशा राख्दै म यो भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। Bye bye, bye bye.